हेलो साथीहरू, सबैलाई नमस्कार अनि स्वागत छ मेरो भिडियोमा। अहिले चाहिँ म घर मासतिर थोरै बारीमा अदुवा रोपौँ भनेर आइरहेको छु। अनि यहाँ चाहिँ हामी तिनजना आमा बाउ छोरा तिनजना भएर काम गर्दैछौँ। यहाँ चाहिँ हाम्रो अदुवा रोप्ने काम भइरहेछ। मेरो बुढीले चाहिँ अदुवाको डोप र खनेर फेरि रोपिसकेको अदुवामा पुर्ने काम गर्दैछ भने छोराले चाहिँ त्यसमा मल हाल्ने काम गर्दैछ। मैले चाहिँ के गर्दैछु भन्दाखेरि छोराले मल हालेको ठाउँमा अदुवाको बिउ हाल्ने काम गर्दैछु भन्नुपर्छ। छोरा, कस्तो छ काम गर्नु? मजा छ? ओहो, पढ्नु मजा कि काम गर्नु मजा? किन हो त्यस्तो? छोराले पनि लाइन त ल्याइहाल्यो नि। काम गर्नु पो मजा छ भन्छ त हौ। म त यो चाहिँ फेरोमोन ट्र्याप हो। हामीले चाहिँ काँक्रामा धेरै किराहरू परेर यो फेरोमोन ट्र्याप राखेको थियौँ। आज चाहिँ एक दिनमा यत्रो किरा मर्न हामीले पास पार्न सफल भएको छौँ भन्नुपर्छ। यहाँ राख्थ्यौँ यसलाई यस्तो। के हो गएको दौ दाता फटा अरे। आज चाहिँ शुक्रबारको दिन, अहिले लगभग 4 बज्न आँट्यो। हामी चाहिँ अनि यहाँ बाख्रा गोठालो गर्दैछौँ भन्नुपर्छ घरमाथितिर। त्यो चाहिँ हाम्रो घर हो। यहाँ केराबारीहरू छ। त्यहाँ देखिएको चाहिँ हाम्रो माछा खाडी हो। यस्तै छ गाउँले परिवेश। अहिले चाहिँ हामी यहाँ बाख्रा गोठालो गर्दैछौँ। यो चाहिँ हाम्रो सबैभन्दा ठुलो आँप। तिमीले चारो छेउछेउमा पाउँछ त। कति छेउछेउमा आएछ। सक्यो। मेरो छोरा चाहिँ अहिले माछालाई चारो दिन आइरहेको छ भन्नुपर्छ। यहाँ चाहिँ हामीले माछा पालेको छौँ यो दुईवटा खाँडीमा। औ छोरा, यहाँ चाहिँ हाम्रो घाँस खाने माछा साथै कोत्री माछा र अनि अर्को चाहिँ कमन कार्प छ। यहाँ चाहिँ घाँस खाने माछा मात्रै 2 केजी लगाएको छौँ। यसमा चाहिँ धेरै पहिलेदेखि हामीले कोत्री माछा पाल्दै आएका छौँ। साथै अनि योचोटि चाहिँ मैले कमन कार्प 1 केजी र घाँस खाने माछा 1 केजी गरेर 2 केजी लगाएको छु भन्नुपर्छ। बिस्तारै यता त्यो चारो त्यो घाँसमाथि नलाइदेऊ न, त्यो घाँसमाथि लगायो भने ऊ हुन्छ क्या। घाँस मुनि मुनि यता यता लगाइदेऊ, घाँसभन्दा अगाडि हो यता यता। त्यो घाँसले डिस्टर्ब गर्छ नि त बेबी। यताकोलाई पनि लगाइदिनु पर्थ्यो परकोलाई। तर यहाँ चाहिँ हाम्रो मौरी पालिएको छ। यो चाहिँ मौरीको डुँड हो, काठे डुँड हो पुरानो सिस्टममा। अनि हामीले घरदेखि माथिल्लोपट्टि दुईवटा घर पनि छ। सेमुङ ढुङ्गा हानेको पख। हामीसँग चाहिँ यहाँ पनि मौरीको डुँड छ भनौँ न। यहाँ अहिले हामीले चाहिँ देख्न सकिन्छ माछाले चाहिँ हिजो हामीले हालिदिएको घाँस चाहिँ सबै खाइसकेको छ। यो घाँस चाहिँ हामीले सयपत्री फुल लगाइदिएको थियौँ अनि यता केराको पातहरू पनि लगाइदिएको थियौँ। अनि माछाले चाहिँ अब आफ्नो समय मिलेको बेला खान्छ। हामीले पनि आफ्नो समय मिलेको बेला यसो घाँस हेरेर लगाइदिनुपर्छ। अनि माछाले चाहिँ यसरी पातहरू ट्याप्पै खाइदिइसक्छ भन्नुपर्छ। कहिले कहिले मकैको पातहरू पनि लगाइदिन्छौँ, केराको पातहरू, सयपत्रीको बोटहरू लगाइदिन्छौँ। मजाले खान्छ यो चाहिँ घाँस खाने माछाले। यहाँ पनि हाम्रो घाँस खाने माछा छ, यहाँ नि घाँस खाने माछा छ।
फुलेको अरू चाहिँ खाँदैन गाई।
हो। अब चाहिँ म मौरी काट्न आँट्दैछु। मौरी काट्नलाई चाहिने यो चाहिँ टोपी भयो, अनुहारमा मौरीले नटोकोस् भनेर। यो चाहिँ अनि रेनकोट युज गर्न आँट्दैछु।
त्यसको साथै अनि मौरीको चाका, डुँडबाट चाका निकाल्न अलिकति लामो भाटा चाहिन्छ, त्यसको लागि चाहिँ भाटा यहाँ छ। अनि मौरी निस्केछ, मह निस्केछ भने चाहिँ टक्क आरीमा राखौँ भनेर यो आरी ल्याएको, तर आरी अलिक फोहोर रहेछ, धुनुपर्छ होला एकचोटि। अब चाहिँ म मौरी काट्न रेडी भएँ। अहिले ऱ्याङ्क लाएर एकदम गर्मी भइरहेछ। गर्मीभन्दा ठुलो कुरो चाहिँ हाम्रो लागि सेफ्टी हो। मौरीले टोकेर सुनायो भने चाहिँ गिदी हुन्छ, त्यही भएर।
हेलो साथीहरू, आज चाहिँ मेरो बुढोले मौरी काट्दै हुनुहुन्छ। हल्का हल्का मह छ रहेछ। मौरीले टोक्छ भनेर डरले थुरथुर काम्दै हुनुहुन्छ। पुरा रेनकोट लाएर सेफ्टी टोपी लाउनु भएर मौरी काट्दै गरेको अवस्था छ साथीहरू।
अहिले चाहिँ म मामालीतर्फ लाग्दैछु। धेरै समय पछाडि मामाला जाँदैछु। अब म विदेशबाट आएर एकचोटि यसो मामालीमा चाहिँ निस्क्यौँ न भनेर चाहिँ थोरै जाँदै गरेको भन्नुपर्छ। हामी चाहिँ पहिले यो बाटो हिँडेर मामालाई जाने गर्दथ्यौँ भने आज चाहिँ म मेरो दाजुसँग थोरै मामाली जाँदैछु बाइकमा। यस्तो छ।
मेरो मावली घर छघरे हो। अनि हामी चाहिँ मावली घरमा निस्केर मामाहरूसँग भेटघाट गरियो। साथै अनि यसो दुई चार बात मारेर हामी चाहिँ अहिले छघरेबाट खोलाघारी हुँदै केराबारीतर्फ जाँदैछौँ। केराबारी गएर चाहिँ वडा स्तरीय गेमको फाइनल म्याच आज हुँदैछ अरे। अनि हामी चाहिँ थोरै गेम हेर्नको लागि अघि बढ्दैछौँ भन्नुपर्छ।
अनि भान्जाहरू खेलिएन।
अहिले हामी केराबारी झरेर खेल मैदानमा आइसकेको भन्नुपर्छ। अहिले चाहिँ यहाँ छोरी मान्छेहरूको भलिबल खेल हुन लागिरहेको छ भन्नुपर्छ। मेरो बाइक मैले केही समय अगाडि सोरुममा बनाउन दिएको थिएँ। अनि आज मेरो बाइक बनियो अरे भन्ने चाहिँ खबर पाएपछि म चाहिँ गेम स्याम हेरिँदैन भनेर आफ्नो बाइक लिन चाहिँ आतुर भएर बसमा चढेर धरानतर्फ लाग्दैछु। अहिले म धरानबाट बाइक लिएर फर्किसकेको भन्नुपर्छ। खेल मैदानमा चाहिँ निकै दर्शकहरूको भिड घुइँचो लागे जस्तो छ। अघि म सुरुमा आउँदा चाहिँ यति धेरै थिएन। म अहिले यहाँ आइपुगिसकेको छु। अहिले चाहिँ यहाँ छोरा मान्छेहरूको भलिबल फाइनल म्याच हुँदैछ भनौँ न, 5 नम्बर वडा र 2 नम्बर वडाको। साथै यता पनि फुटबलको फाइनल म्याच हुनै लागिरहेको छ।
हेलो साथीहरू, आज चाहिँ हामी बुढा सुब्बा जाँदैछौँ। हेलो साथीहरू, आज चाहिँ हामी घरदेखि थोरै बुढा सुब्बातर्फ लाग्दैछौँ।
घर बन्दै रहेछ। अहिले हामी बुढा सुब्बा आएर पूजा सकेर बाहिर निस्किसकेको छौँ भन्नुपर्छ। बुढा सुब्बाको आज चाहिँ अलिकति बुढा सुब्बा खाली छ अरू बेलाभन्दा। योभन्दा अघिल्लोचोटि आउँदा चाहिँ धेरै भिड थियो, मान्छेहरू धेरै नै भिड थियो भन्नुपर्छ। आज चाहिँ थोरै खाली रहेछ अनि पूजा पनि छिटै नै सकियो। आजको बुढा सुब्बाको माहौल भनेको चाहिँ यस्तो छ, थोरै थोरै खाली खाली नै छ भन्नुपर्छ। कोही कोही बेला चाहिँ यहाँ चाहिँ धेरै नै भिड हुन्छ, लामो लाइन लागेर पूजा गर्नुलाई चाहिँ धेरै समय पर्खिनु पर्ने हुन्छ। के छ साउनी? अहिले चाहिँ हामी यहाँ पूजासुजा सकेर खाजा खान आइरहेको छौँ। अब खाजा खाएर चाहिँ हामी घरतर्फ लाग्ने। होइन बेबी, हामी कहाँ आएको छौँ आज?
दिदीले दिने 3 दिन बाद।
ए अब चाहिँ हामी पूजाआजा सकेर साथै हामी खाजाहरू पनि खाएर बाटो लाग्यौँ। अहिले चाहिँ लगभग छोरा तिम्रो बोर्डिङ आइपुग्यो, ढिलो भइसकेन? ल
सानो उठा त।
अहिले हामी छोराको स्कुल आइपुगेका छौँ अनि हामी चाहिँ यहाँ छोरालाई पढ्नको लागि छोडिदिएर जान आँट्दैछौँ। छोरालाई छोडिदिन आँटेको, छोरा चाहिँ नपढ्ने नजाने भनेर चाहिँ जिद्दी गरेर अलिअलि गाह्रो पऱ्यो भने